नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सल्यानी आवाजको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। तपाईंहरूमाझ श्रृङ्खला 52 लिएर म उपस्थित भएको छु। अब लागौँ तपाईंहरूले पठाएका रचनातर्फ। आजको पहिलो रचना अरुण कुमार भुजेलबाट प्राप्त भएको छ। गजल पठाउनु भएको छ। जसको घरमा असल कुराकानी हुन्छ, त्यहाँ हाँसी खुसी सुन्दर जिन्दगानी हुन्छ। जसको घरमा असल कुराकानी हुन्छ, त्यहाँ हाँसी खुसी सुन्दर जिन्दगानी हुन्छ। दुर्घटनाको शिकार हुनु पर्दैन कोही, हरेक पल जो मानिस सावधानी हुन्छ। दुर्घटनाको शिकार हुनु पर्दैन कोही, हरेक पल जो मानिस सावधानी हुन्छ। बा आमासँगै खुसी हुन्छ परिवार सबै, जुन घरमा आज्ञाकारी बाबु नानी हुन्छ। बा आमासँगै खुसी हुन्छ परिवार सबै, जुन घरमा आज्ञाकारी बाबु नानी हुन्छ। काम बिगारे हप्काउलान् बुबा तिमीलाई, ममतामय आमामा स्नेहको खानी हुन्छ। काम बिगारे हप्काउलान् बुबा तिमीलाई, ममतामय आमामा स्नेहको खानी हुन्छ। अनुशासित आज्ञाकारी हुनुपर्छ नानी, बदमास भए पछाडि आत्मग्लानी हुन्छ। अनुशासित आज्ञाकारी हुनुपर्छ नानी, बदमास भए पछाडि आत्मग्लानी हुन्छ। बदमास भए पछाडि आत्मग्लानी हुन्छ। धन्यवाद। यसै गरी पुष्पा गजमेरीबाट मुक्तक प्राप्त भएको छ। साँच्चै बाहिरी रूपको घमण्डमा पर्न छोडिदिउँ, श्रीमतीको जीवनमा दुःख पीडा भर्न छोडिदिउँ, तब मात्र बन्छ दाजुभाइ तिम्रो राम्रो घरबार। साँच्चै बाहिरी रूपको घमण्डमा पर्न छोडिदिउँ, श्रीमतीको जीवनमा दुःख पीडा भर्न छोडिदिउँ, तब मात्र बन्छ दाजुभाइ तिम्रो राम्रो घरबार। अर्काको बुढीलाई चाहिँ चुम्मा चाटी गर्न छोडिदिउँ, अर्काको बुढीलाई चाहिँ चुम्मा चाटी गर्न छोडिदिउँ। धन्यवाद। यसै गरी गोविन्दराज पौडेलबाट मुक्तक प्राप्त भएको छ। साहित्यमा झिल्का छेस्का हुँदै डाडु पन्यु धुर्मी आउन लागे, मूल विधा कथा, कविता, नाटक, निबन्ध र उपन्यास कता भागे? कस्तो विकृति ल्याए जसलाई जे मन पर्छ नयाँ विधा बनाउँदै। साहित्यमा झिल्का छेस्का हुँदै डाडु पन्यु धुर्मी आउन लागे, मूल विधा कथा, कविता, नाटक, निबन्ध र उपन्यास कता भागे? कस्तो विकृति ल्याए जसलाई जे मन पर्छ नयाँ विधा बनाउँदै। पातलका जुगा जागे झैँ फेरि साहित्यका धुन्धुकारी जागे। पातलका जुगा जागे झैँ फेरि साहित्यका धुन्धुकारी जागे। धन्यवाद। यसै गरी मेनुका शर्माबाट मुक्तक प्राप्त भएको छ। एउटै आँगनमा खेलेको बिर्सिनु भएछ, विदेशी रहन सहनमा रहत्तिनु भएछ, म त पहिले जस्ती थिएँ त्यस्तै छु दाइ। एउटै आँगनमा खेलेको बिर्सिनु भएछ, विदेशी रहन सहनमा रहत्तिनु भएछ, म त पहिले जस्ती थिएँ उस्तै छु दाइ। अरे हजुर त कति चाँडै बदलिनु भएछ, अरे हजुर त कति चाँडै बदलिनु भएछ। यसै गरी नारायणनाथ योगीबाट गजल प्राप्त भएको छ। मसी आफ्नै मुटुको यो कथरे प्यार लेखेको छु, सँगाली राख्नु है माया यो जीवन सार लेखेको छु। मसी आफ्नै मुटुको यो कथरे प्यार लेखेको छु, सँगाली राख्नु है माया यो जीवन सार लेखेको छु। धड्किएको थियो छाती कलम समाउँदा मेरो, खुसी तिम्रो सँगालेर म आफ्नै हार लेखेको छु। धड्किएको थियो छाती कलम समाउँदा मेरो, खुसी तिम्रो सँगालेर म आफ्नै हार लेखेको छु। लुकाएर कति राख्थेँ म आफ्ना भावना पहिले, खोली मनका सबै ढोका म यो आधार लेखेको छु। लुकाएर कति राख्थेँ म आफ्ना भावना पहिले, खोली मनका सबै ढोका म यो आधार लेखेको छु। म बग्दै थिएँ बगरमा, तिमी आयौ नदी बनेर, तिमीमै डुब्नलाई आज म यो आरपार लेखेको छु। म बग्दै थिएँ बगरमा, तिमी आयौ नदी बनेर, तिमीमै डुब्नलाई आज म यो आरपार लेखेको छु। बजेका छन् सबै बोली तिम्रै यादको धुनमा, मुटुको शान्त यो मनमा बज्ने त्यो तार लेखेको छु। बजेका छन् सबै बोली तिम्रै यादको धुनमा, मुटुको शान्त यो मनमा बज्ने त्यो तार लेखेको छु। मुटुको शान्त यो मनमा बज्ने त्यो तार लेखेको छु। धन्यवाद। यसै गरी मेनुका शर्माबाट मुक्तक प्राप्त भएको छ। न मलाई कसैको भर छ, न चिन्ता छ, न कुनै डर छ, फैलाउँदिन हात सहाराको। न मलाई कसैको भर छ, न चिन्ता छ, न कुनै डर छ, फैलाउँदिन हात सहाराको, जिउनलाई आफ्नै घर छ, जिउनलाई आफ्नै घर छ। धन्यवाद। घुम्छ्यौ कि घुम्दिनौ मेरो सेरोफेरो तिम्रो मर्जी, अरू कसैको बन्छ्यौ कि मेरो तिम्रो मर्जी, प्रेमिका बनेर आएपछि जीवनमा तिमी। घुम्छ्यौ कि घुम्दिनौ सेरोफेरो तिम्रो मर्जी, अरू कसैको बन्छ्यौ कि मेरो तिम्रो मर्जी, प्रेमिका बनेर आएपछि जीवनमा तिमी।
सहज बनाउँछौ कि अप्ठ्यारो तिम्रो मर्जी, सहज बनाउँछौ कि अप्ठ्यारो तिम्रो मर्जी।